The Voice of Nepal season 6 को उपाधि प्रसेश पाण्डेलाई। दर्शकवृन्द, साङ्गीतिक reality TV show Voice of नेपालको छैटौं सिजनको उपाधि धादिङका प्रसेश पाण्डेले जितेका छन्। शुक्रबार राति आयोजित ग्रान्ड फिनालेमा टीम खेम सेन्चुरीको समूहका प्रतिस्पर्धी पाण्डे विजेता घोषित भए। कोच मेलिना राईको समूहबाट खोटाङका रोशन राई फर्स्ट रनरअप घोषित भए। कोच राजु लामाको समूहका इलामका प्रमेश राई सेकेन्ड रनरअप घोषित भए। कोच उदय सोताङको समूहबाट प्रतिस्पर्धी गरेकी सिक्किमकी अर्पणा आचार्य थर्ड रनरअप घोषित भइन्। विजेतालाई हिमालयन टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल लगायत अतिथिले पुरस्कार प्रदान गरे। विजेता भएसँगै पाण्डेले भोइसबाट 20 लाख नगद प्राप्त गरे। अन्य दुई आयोजकबाट 1-1 लाख रुपैयाँ प्राप्त गरे। जितपछि संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले आफ्नो जित फरक क्षमता भएकाहरूको जित भएको बताए। फरक क्षमता भएकाहरू पनि गायनमा उत्कृष्ट हुन सक्छन् भन्ने प्रमाणित भएको छ, उनले भने। फिनाले समारोहमा भोइसको सिजन 3 का विजेता किरण गजमेरले आफ्नो मौलिक गीतमा प्रस्तुति दिए। उनले मेलिना राईसँग कुनै बेलाको हिट गीत छपक्कै फुलफुल्यो भोटैमा शानदार प्रस्तुति दिए। कोच राजुले प्रमेशसँग बहुचर्चित गीत बादल पारीको देशबाटमा प्रस्तुति दिए। कोच खेमले प्रसेशसँग रमरममा मरोटीमा प्रस्तुति दिए। कोच सोताङले अर्पणासँग गीत गाए। फिनाले अघि नै बाहिरिएकी इन्द्रकला राईले पनि प्रस्तुति दिएकी थिइन्। 2 महिनादेखि हिमालय टेलिभिजनमा प्रसारण हुँदै आएको भोइसको छैटौं सिजन निकै चर्चित पनि रह्यो। यो सिजनमा पहिलो पटक लोकसङ्गीतलाई प्रतिनिधित्व गर्दै चर्चित लोकगायक खेम सेन्चुरी कोचको रूपमा सहभागी रहे। यो सिजनमा सर्वाधिक चारै कुर्सी घुम्नेको कीर्तिमान पनि रह्यो। हिमालयन टिभीले लगत्तै भोइसको किड्स सञ्चालन सुरु गर्दैछ। सुमधुर आवाज र अद्भुत आत्मविश्वासका कारण प्रसेशले दर्शक तथा निर्णायकको मन जिते। प्रसेश पाण्डेको जीवनकथा आफैमा प्रेरणादायी छ। 2063 सालको असार महिनामा काठमाडौँमा जन्मिएका प्रसेशको स्थायी घर धादिङ जिल्लाको गजुरी गाउँपालिका वार्ड नम्बर 2 हो। हाल उनी सामाखुसी स्थित तक्षशिला एकाडेमीमा कक्षा 12 मा अध्ययनरत छन्। उनका पिता प्रकाश चन्द्र पाण्डे, विकास पाण्डे र आमा सुभद्रा पाण्डे हुन्। सानैदेखि दृष्टिविहीन रहेका प्रसेशमा सङ्गीतप्रतिको लगाव बाल्यकालदेखि नै थियो। विद्यालय स्तरमा विभिन्न साङ्गीतिक प्रतियोगिताहरूमा भाग लिँदै आएका प्रसेशले रेडियो नेपालका कार्यक्रमहरूमा समेत प्रस्तुति दिएका थिए। उनी सारे गम प जस्ता कार्यक्रममा भाग लिई दर्शक तथा निर्णायकहरूको ध्यानाकर्षण गर्न सफल भएका थिए। उनले आफ्नो साङ्गीतिक यात्रा दिने बाबा रमेश सुवेदीको मार्गदर्शनमा प्रारम्भ गरेका थिए। भोइस अफ नेपाल सिजन 6 मा प्रवेश गर्दा नै उनले चारैजना कोचको कुर्सी घुमाउन सफल भएका थिए, जुन सिजन 6 मा पहिलो पटक भएको घटना हो। त्यसपछि प्रसेशले प्रत्येक चरणमा उत्कृष्ट प्रस्तुति दिँदै दर्शकको मन जित्दै फाइनलसम्मको यात्रा तय गरे। सिजन अवधिभर नै उनले दुई पटक पर्फर्मर अफ the डेको उपाधि जितेर कीर्तिमान समेत कायम गरे। उनको हर रात सपनीमा गीतमा गरिएको प्रस्तुति अत्याधिक चर्चित रह्यो। उनको सुरिलो स्वर र भावनात्मक प्रस्तुतिले दर्शक तथा निर्णायकलाई भावुक तुल्याएको थियो। भोइस अफ नेपालको ग्रान्ड फिनालेमा रोशन राई दोस्रो, प्रमेश राई तेस्रो र अर्पणा आचार्य चौथो स्थानमा रहे। प्रसेशको यस सफलताको पछाडि उनको परिवारको अतुलनीय योगदान छ। विशेष गरी उनका ठुलोबुवा दीपक केसीले उनलाई प्रतियोगितामा सहभागी हुन प्रेरणा दिएका थिए। प्रसेशले सिजन 1 देखि नै भोइस अफ नेपाल हेर्दै आएका थिए। सिजन 6 मा आफू सहभागी हुने पक्का लक्ष्यसहित अघि बढेका थिए। उनको जितले नेपाली सङ्गीत क्षेत्रमा दृष्टिविहीन प्रतिभाहरूका लागि एउटा नयाँ सम्भावनाको ढोका खोलेको छ। प्रसेशले प्रमाणित गरेका छन् कि आत्मबल, लगानशीलता र प्रतिभाले कुनै पनि चुनौती पार गर्न सकिन्छ। उनको आगामी साङ्गीतिक यात्रामा सबैको ध्यान केन्द्रित हुने निश्चित छ। दृष्टिविहीनताका कुनै कमजोरी होइन, यो त आत्मविश्वास र प्रतिभाको अर्को रूप हो भन्ने सन्देश प्रसेश पाण्डेले सिङ्गो देशलाई दिएका छन्।